अझ मलाई त अझै याद छ कि म टु क्लासमा थिएँ होइन, म त्यो दिन छिटै स्कुल गएको थिएँ। अनि त्यसपछि हुन्थ्यो नि, हाम्रो चाहिँ कम्पिटिसन पर्थ्यो क्या, ल को स्कुल फर्स्टमा जाने। अनि त्यतिखेर चाहिँ त्यो दाइ, सायद एकजना दाइ थियो, त्यो दाइ एट क्लासमा थियो म टूमा हुँदाखेरि। त्यो दाइले मलाई त्यो दाइको डिक समात्नु लगाएको, मलाई थाहा छैन के गरिरहेछ, म समाति पनि रहेको छु, किनकि मलाई डर लागेको थियो यो दाइले मलाई फेरि गाली गर्छ, कुट्छ भनेर क्या। म त्यो स्टेजमा अनि अहिले आएर सोध्छु कि ल मलाई थाहा थिएन त्यो त्यस्तो नराम्रो हो भनेर। त्यस्तोसम्म पनि हुन्छ क्या। बच्चाहरूलाई थाहा नै छैन क्या के हो गुड टच, के हो ब्याड टच भनेर। अहिले बाहिर गएर ल भाइ ल ब्याड टच भनेर के हो भन भन्यो भने नि भन्न सक्दैन क्या। केटीलाई नै सोधौँ, केटाहरूलाई पनि हुन्छ क्या, त्यो सानो बच्चाहरूलाई केटाहरूलाई पनि गराएर हुन्छ क्या। अब कोही फ्यामिली ग्यादरिङ छ भने कसै न कसैले चाहिँ कसो गरी बुली गरिदिन्छ भने खै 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 कत्रो भएछ हेरिदिउँ, त्यो हुन्छ नि, ठुलो मान्छेहरूलाई नि त्यसरी गरिदिन्छ क्या। कस्तो इम्बेरेस्ड फिल हुन्छ नि त त्यो बच्चाहरूलाई त होइन, भाग्छ। तर त्यही पनि यो चाहिँ हाम्रो सोसाइटीमै छ क्या, प्रब्लमै सोसाइटीमा छ क्या। ए त्यो सोच्ने तरिका भयो एउटा त, अर्को भनेको जुन कुरा चाहिँ उनीहरूले बुली गरेर हुन्छ त्यो चाहिँ फन वेमा लिएर हुन्छ। अनि अर्को भनेको चाहिँ स्पिक आउट गराएछ भने चाहिँ यो कुरामा हामीले धेरै उ नै गर्नु हुँदैन, चुप लाएर बस्यो भने चाहिँ त्यही नै हो सोल्युसन भन्ने कुरा लिएर हुन्छन् क्या। यो कुराले यति धेरै इम्प्याक्ट गरेर हुन्छ नि बच्चाहरूको लाइफमा, यति धेरै कि म त कोहीसँग बसेको छु भने पनि म सोधिहाल्छु क्या। अब मभन्दा 5 वर्ष कान्छो कोही छ भने चाहिँ तिमीहरूलाई यस्तो के भएको छ भने भन है, म के भन्छ रिच आउट गरिदिन्छु अथवा I could help, म मेरै एक्सपिरियन्स सुनाइदिन्छु क्या। मलाई चाहिँ यस्तो भएको थियो त्यो टाइममा, मैले यसरी मेरो मम्मीसँग कुरा गरेँ, it helps me a lot, मलाई त्यस्तो पनि भएको थियो यताउति भनेर भन्छु। अनि उनीहरूले कुरा निकाल्छन् क्या। केटीहरूले यति बहिनीहरूले त यस्तो कुराहरू भनिसकेपछि चाहिँ इमेजिनै गर्न सकिँदैन क्या, ल हौ तिमीहरू त्यस्तोसम्म नै पुगिसक्यो भनेर। हामी केटीहरू बस्दाखेरि पनि त्यो कुरा निकाल्छु म, अनि त्यो कुरा म होइन केटीहरूले पनि निकाल्छ। निकाल्दाखेरि चाहिँ त्यो बाजेले त्यसो गरेको थियो, त्यो अङ्कलले त्यसो गरेको थियो, त्यो दाइले त्यसो गरेको थियो, त्यो भाइले त्यसो गरेको थियो, हात यहाँ लगाएको थियो, त्यहाँ लगाएको थियो, सबैले भनेर हुन्छ क्या। यो वर्ल्डमा चाहिँ सबै केटीहरूले चाहिँ त्यो चाहिँ फेस चाहिँ गरेकै छ क्या, त्यो ह्यारास चाहिँ फेस गरेकै छ, अब्युज भएकै नै छ। अथवा यो त मेरो त मलाई त के लाग्छ भने त्यस्तो ठुलो होइन जस्तो लाग्छ क्या, मभन्दा नि कति धेरै ह्यारास त उनीहरू भएको छ क्या। अनि कस्तो पथेटिक फिल हुन्छ क्या, कस्तो सोसाइटीमा चाहिँ जन्मिएछ, फर्स्ट क्वेसनै त्यो हुन्छ क्या, कस्तो सोसाइटी भन्ने खालको हुन्छ क्या, मान्छेहरूले कस्तो वेमा चाहिँ हामीलाई लिन्छ क्या। त्यो अब कसैको ल कोही चबी छ भने चाहिँ होइन, ब्याक पछाडिबाटै भनिदिइहाल्ने क्या, बोलिदिइहाल्ने क्या, आम्मा हेर न त्यसको त कस्तो राम्रो है, कस्तो राम्री माल है, केटाहरू हिँडिरहेछ उनीहरूले त्यसो भनिरहेछ क्या। अब त्यो वेमा गएर अब बाटोतिर भनिरहेछ भने नि म चाहिँ सिधै हेरिदिन्छु, अनि के भने बोल्नु आउँदैन, म चाहिँ त्यसरी नै एन्सर गरिदिन्छु क्या, देखा छैन भनेर भनिदिन्छु क्या। अब उसले पनि सुनिरहेको हुन्छ, तर पछाडि फर्केर के भने भाइ तेरो घरमा कोही छैन भन्न सक्दैन क्या। मान्छेहरू स्पिक आउटै गर्दैन, यो कुरा चाहिँ सानो सानो हो, यो कुरा झन् ठुलो गऱ्यो भने झन् ठुलो हुन्छ भन्ने खालको वेमा लिन्छन् क्या। एउटा त हाम्रो सोसाइटीले गर्दाखेरि पनि हो, घर परिवारले गर्दाखेरि पनि हो, नसिकाएको हुन्छ न के गरे हुन्छ। लास्ट चाहिँ
मलाई।
2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. All the details will be down in the description. Make sure to check them out.